नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी सेक्सन बनाउन अब स्टार्ट गर्छौँ र सेक्सन बनाउनुभन्दा अगाडि हामीले के कुराहरू एजुम गर्नुपर्ने हुन्छ अथवा के कुराहरू हामीले स्ट्रक्चर एनालाइसिसबाट हामीलाई थाहा भएको हुनुपर्छ। जस्तै कि slab thickness 5 inch, floor height 9 feet 4 inch, किन भन्दाखेरि 16वटा स्टेप छ, 7 इन्च राइजर मान्ने हो भने यो आउँछ। र बिमको साइज चाहिँ हामीले 9 बाई 14 इन्च, जुन चाहिँ लगभग रेसिडेन्समा यो लगभग यही प्रकारको हुन्छ। फ्लोर हाइट 10 फिट, 9.5 फिट, 9 फिट 4 इन्च यही प्रकारको हुन्छ। र फुटिङको लागि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिसबाट नै यो प्राप्त हुन्छ हामीलाई र हामी यो प्रकारको सेक्सन बनाउन गइरहेका छौँ। अब हामी सेक्सन बनाउनतर्फ लागौँ। सो पहिला हामी फ्लोर प्लानमा हामीले सेक्सन जुन यो लाइन छ हामीले बनाइसकेका छौँ, यसकै आधारमा हामीले सेक्सन बनाउने हो। ओके, सो हामीले अब दुई तिनवटा भ्युपोर्टमा हामीले काम गर्नुपर्ने हुन्छ। पहिला त म यो फ्लोर प्लानलाई कपी गर्न चाहन्छु। सिओ कपी दाबेँ र मैले यसलाई ड्रोइङको कतापट्टि तपाईँ सेक्सन बनाउने त। सो अहिलेको केसमा म यता तलतिर आउँछु यो साइडमा, अनि यताबाट काटेर यो साइडमा हेरेको छ हाम्रो लेफ्ट साइडमा अथवा वेस्ट भन्दा पनि सकिन्छ हामीले। सो यसलाई हामी तपाईँले सेक्सन यहाँ बनाउँदा पनि भयो अथवा म जता हेरेको छ यो एरोलाई माथि हुने गरेर म रोटेट गर्छु। सो रोटेट गर्नको लागि आरओ इन्टर गर्नु पर्यो र अर्थ मोड अन गर्नको लागि F8 गर्नु पर्यो र जसले गर्दा यो एरो चाहिँ माथि आउने भयो। ठिक छ। अब मलाई यसको तल मैले सेक्सन बनाउने हो। जसरी हामीले यदि कलेजमा पढ्दाखेरि हामीले जस्तै सेक्सन गरेका थियौँ, माथि प्लान राखेर अनि लाइनहरू हामीले प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो, त्यही म्यानरमा नै गर्ने हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यी कुराहरूले तपाईँलाई डिस्टर्ब गर्न सक्छ। सो पहिला चाहिँ म के गर्छु, सेन्टर लाइनलाई लक गर्छु। लक गर्नको लागि यो ताला जस्तो आइकनमा जान्छु र क्लिक गर्छु, जसले गर्दा मेरो सेन्टर लाइन प्रिजर्भ हुन्छ। केही गरेर मैले सेलेक्ट गरेर डिलिट बटन दाब्दाखेरि पनि मेरो सेन्टर लाइन डिलिट हुँदैन, एक प्रकारले प्रिजर्भ हुन्छ लक गरे पनि। सो त्यही भएर लक गर्नु आवश्यक छ। सो अब यति भइसकेपछि मलाई चाहिँ योभन्दा यताको पार्टको मलाई इन्फर्मेसन चाहिएन। सो यसरी विन्डो सेलेक्ट गर्छु र सेन्टर लाइन सँग मलाई कुनै डिलिट हुँदैन, किनभने मैले सेन्टर लाइन लक गरेको छु र डिलिट भन्ने बटन दाब्छु। यो एबिसी भन्ने नाम गए पनि खासै फरक पर्दैन। सो यसलाई यसरी सेलेक्ट गरौँ। अब यो सेक्सन लाइनलाई डिसेलेक्ट गर्न सिफ्ट की दाबेर सेलेक्ट गरौँ, यो डिसेलेक्ट हुन्छ र फेरि डिलिट गरौँ। सिफ्ट कीले चाहिँ डिसेलेक्ट गर्नेमा हामीलाई हेल्प गर्छ। ओके, यो खासै हामीलाई चाहिँदैन इन्फर्मेसनहरू। यति भयो हामीलाई। जस्तै कि यो इन्फर्मेसन यहाँबाट हेर्दाखेरि यो बाथरुमको हाम्रो ढोका देखिन्छ, हामीलाई यति पार्ट मात्रै भए पनि हामीलाई पुग्छ, यो ओपनिङको पार्ट भए पनि। सकेसम्म अलिकति सरल बनाउनु होला, जसले गर्दा हामीलाई सजिलो हुन्छ। सो यो डिलिट गर्ने कुरा चाहिँ अप्सनल हो, किनभने यसले हामीलाई डिस्ट्र्याक्ट गर्छ। सो डिलिट गर्दा अलिकति सजिलो हुन्छ भन्ने मात्रै कुरा हो। अब यो प्लान हामीलाई यहाँ रोटेट गरेर राख्यौँ। अब यसको ठ्याक्कै तल हामीले सेक्सन बनाउनु पर्यो। दुईवटा भ्युपोर्टमा काम गर्दा सजिलो। भ्युपोर्ट अन गर्नको लागि VIEWPORTS enter पनि हान्न सकियो, अथवा यहाँ गएर तपाईँले यहाँ गएर भर्टिकल होरिजेन्टल पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ रिबनमा काम गर्नुहुन्छ भने यो भ्यू मेन्युमा जानुहोला अनि यहाँ भ्युपोर्ट कन्फिगुरेसनको तल सजिलै हामी प्राप्त गर्न सक्छौँ। यो चाहिँ भ्युपोर्ट चाहिँ इम्पोर्टेन्ट छ सेक्सनमा यदि काम गर्नको लागि, छिटो हुन्छ। दुईवटा भर्टिकल गऱ्यो भने दुईवटा भर्टिकल हुने भयो, दुईवटा होरिजेन्टल गऱ्यो भने दुईवटा होरिजेन्टल हुने भयो। सो स्क्रिन सानो भयो होरिजेन्टलमा, सो हामी भर्टिकल गर्छौँ। सो यहाँ हामी प्लानमा हेर्छौँ र यहाँ हामी सेक्सनमा हेर्छौँ। त सुरुको स्टेप भनेको के हो भन्दाखेरि हामी एउटा गाइडलाइन भन्ने दुईवटा लेयर बनाउँ हामी, सेक्सन कट र गाइडलाइन। गाइडलाइन त्यति आवश्यक त छैन, तर त्यही पनि हामी बनाइराखौँ। लेयर धेरै बनाए पनि हामीलाई जे होस् फाइदै हुन्छ, घाटा चाहिँ हुँदैन। सो लेयर प्रोपर्टिजमा म क्लिक गर्छु र नयाँ लेयर बनाउनको लागि अल्ट एन अथवा यो बटनमा क्लिक गर्दा पनि भयो। GUID guide गरौँ अथवा तपाईँ डेप पोइन्ट पनि राख्न सक्नुहुन्छ। अहिलेको केसमा म गाइड भन्ने बनाउँछु। यसको कलर चाहिँ म अलिकति साइनतिर राख्छु, 120 हो कलरको नाम। लाइन वेट 0.09 राखौँ। र अर्को लेयर चाहिँ अलिकति इम्पोर्टेन्ट हो, कुनै पनि कुरा काटिएको हुन्छ त्यसलाई म सेक्सन ड्यास कट भन्ने लेयरमा राख्न चाहन्छु र यसको कलर चाहिँ जुन राख्दा पनि भयो, अहिलेको केसमा मैले ग्रिन राखेँ अथवा हल्का यो राख्दा पनि भयो, 240 नम्बरको कलर। र लाइन वेट चाहिँ 0.4 राखौँ अथवा अलिकति डार्क राखौँ र गाइडलाइनलाई करेन्ट बनाउन यहाँ बक्समा डबल क्लिक गर्छु। ठिक छ, ओके, यसलाई मैले बन्द गरेँ। अब के गर्छु, एक्सएल इन्टर भी इन्टर गर्छु, एक्सएल इन्टर भी इन्टर। ठिक छ, यो भनेको मेरो बिल्डिङको ओभरअल फ्रेम भयो र यो भइरहेको छ दुईटा भिपोर्ट। म तल आउँछु, एउटा होरिजेन्टल लाइन तान्छु, यो भनेको लगभग हाम्रो प्लिन्थको इन्टिग्रेसन हो। ठिक छ, सो पहिलो नम्बर स्टेप भनेको हामीले सेन्टर लाइन तान्नु पर्यो। सो एक्सएल इन्टर भी इन्टर गरौँ, यो सेन्टर लाइन, यो सेन्टर लाइन र यो सेन्टर लाइन र यो सेन्टर लाइन। ठिक छ, अब सेन्टर लाइनको कलर चाहिँ म चेन्ज गर्न चाहन्छु अहिलेको केसमा। यहाँ आउँछु र अथवा सेन्टर लाइन भन्ने लेयरमा राख्छु, तर ड्यास डट डट भएको हुनाले अलिकति हामीलाई केही कुरा स्न्याप गर्न अलिकति गाह्रो गर्छ यसले। सो यसलाई बाई लेयर होइन, कन्टिन्युसमा क्लिक गरिदिउँ। ओके, सो लेयर लक छ, अनलक गर्न लगायो। सो पहिला अनलक गरौँ, सिलेक्ट गरौँ अनि यसलाई कन्टिन्युसमा क्लिक गरौँ, अब लक गरौँ। ओके, यो भनेको हाम्रो गाइडलाइन भयो। ओके, सो योभन्दा तल हामीलाई चाहिएन, यसलाई अनलकै गरौँ, टिआर इन्टर र ट्रिम गरेर यसलाई फालिदिउँ। यो मजेन्टा कलरको लाइन भनेको हाम्रो सेन्टर लाइन भयो। ओके, अब हाम्रो फ्लोर हाइट भनेको यो हाम्रो सपोज ग्राउन्ड भयो, यो लाइन भनेको होरिजेन्टल लाइन भनेको ग्राउन्ड भयो। अफसेट 1 फिट 6 इन्च भनेको हाम्रो प्लिन्थ लेभल, टिआर इन्टर, यो र यो हाम्रो बाउन्ड्री, यसलाई ट्रिम गरेर फालिदिउँ। र हामी पहिला लेभलको लाइन बनाउँ। ठिक छ, र यसलाई ड्यास ड्यासमा राखौँ। यो हाम्रो लेभल भयो। अफसेट 9 फिट 6 इन्च, यो हाम्रो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर हामी देख्न सक्छौँ पिडिएफमा। यो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र टेरेस भयो। यहाँबाट हाम्रो स्ल्याब आउँछ। सो एउटा लाइन तानौँ, यो लाइनलाई हामी सेक्सन कट भन्ने लेयरमा राखौँ। ठिक छ, स्ल्याब हाम्रो कति इन्चको हो? 5 इन्चको स्ल्याब हो। यो स्ल्याब बन्यो। पहिला हामी ग्राउन्ड फ्लोरको यो बनाउँ, त्यसपछि यो बनिसकेपछि हामी यसलाई कपी गरेर माथि राख्न सक्छौँ। त्यसपछि यो साइडमा र यो साइडमा, यो साइडमा भनेको यो साइडमा हाम्रो बिम साइडतिर आउँछ र बिमको साइज हाम्रो कति हो? पिएल गरौँ, 14 इन्च हाम्रो डेप्थ, यता आउनु पर्यो 9 इन्च र यता आउनु पर्यो 9 इन्च। यो पनि हाम्रो काटिन्छ बिम पनि। ठिक छ, स्ल्याबलाई यसरी यहाँ राख्दा पनि भयो अथवा ट्रिम पनि गर्न सकियो। र यहाँ चाहिँ हाम्रो के आउँछ, यो लाइन भनेको सेन्टर लाइन भनेको यो। सो यहाँ हाम्रो सेन्टरबाट हाम्रो बिम जान्छ। सो पिएल इन्टर गरौँ अथवा यो लाइनलाई हामीले अफसेट पनि गर्न सकियो। 9 इन्चको आधा भनेको 4.5 inch, O enter 4.5 left र 4.5 राइट गरौँ। यो भनेको 9 इन्च भयो। यहाँबाट हामी अफसेट गरौँ 14 इन्च र फिलेट गरौँ, टिआर इन्टर गरौँ, यो र यो काटौँ, ट्रिम ट्रिम अनि यो पार्ट ट्रिम गरौँ र यसलाई म्याच प्रोपर्टिज गरेर यो गरौँ। यो बिम भनेको यो दुईटा पिल्लर छ, यो दुईटा पिल्लर बिचमा बिम जान्छ, त्यो काटेको पार्ट भनेको यो बिम हो। यहाँ बिम, यहाँ यो बिम, यो दुईटा पिल्लर बिच हाम्रो लाइन गएको छ, यहाँ बिम छ, त्यो काटेको पार्ट भनेको यो। सिमिलर वेमा यसलाई हामी सिधै कपी गर्न सक्छौँ, सिओ कपी, यो बिम भनेको यो बिचको बिम, अथवा हाम्रो सेक्सन प्लेन यस्तरी गएको छ, ठिक छ, अनि यो बिम भनेको यो। त्यसपछि साइडमा पनि हाम्रो बिम आउँछ, तपाईँ यसलाई पनि कपी गरेर टक्क राख्न सक्नुहुन्छ। अथवा म सुरुबाट गर्छु, पिएल इन्टर 14 इन्च, किनभने हाम्रो बिमको डेप्थ 14 इन्च हो, विड्थ 9 इन्च, र 14 इन्च, ट्रिम 9 5 14 हुन्छ, त्यही कुरा हो। अनि match properties, okay, trim enter, यो ट्रिमको लागि टिआर इन्टर इन्टर गर्दा हो यो हाम्रो यो। अब यसलाई हामी सिधै के गर्न सक्छौँ, सिओ कपी गरेर यसलाई फर्स्ट फ्लोरमा राख्न सक्छौँ। अब हामी यसलाई टेरेसको लागि राख्न सक्छौँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि यति यो पार्ट हाम्रो आउँदैन। सो यो बिम चाहिँ हाम्रो के हुन्छ, यो पार्ट भनेको हामी रुफ प्लानमा हेरौँ, यो बिम यहाँ, यो यहाँको बिम चाहिँ साइडबाट जान्छ भन्ने कुरा, यो सेन्टरबाट गएको छ। सो पहिला हामी यसलाई अफसेट गरौँ, 6 इन्च यता 6 इन्च यता ट्रिम, जसले गर्दा हाम्रो पिल्लरको लोकेसन आयो। यसलाई फालिदिउँ डिलिट गरेर, टिआर इन्टर इन्टर, यो दुईटा लाइन भनेको हाम्रो पिल्लरको लोकेसन हो। सो यसलाई एलिभेसन 1 मा राखौँ, म्याच प्रोपर्टिज, पिल्लर, पिल्लर हाम्रो पछाडि एलिभेसनमा आएको पार्ट हो, टिआर इन्टर इन्टर, अनि यसलाई अहिले यति नै राखौँ। यहाँ कहिलेकाहीँ डिलिट हुन्छ, अफसेट 1 फिट। सो यो बिम चाहिँ हाम्रो एजबाट आउँछ माथि रुफ प्लानमा, सिम्पल। सो देख्नुभयो हामीले पहिला यो ग्राउन्ड फ्लोरको लागि यो हामीले स्ल्याब र बिम बनायौँ, त्यसपछि हामीले सजिलै माथि हामीले लग्न सक्यौँ, फ्ल्याट गरौँ। अब यहाँनिर हामीले स्ल्याब प्रोजेक्सनको लागि पनि बनाउनु पर्छ, त्यो हामी यसपछिको पार्टमा बनाउँछौँ। सो यो पार्टमा हामीले के सिक्यौँ, सेक्सनको लागि बेसिक आउटलाइन हामीले बनायौँ र यसपछिको पार्टमा हामी सेक्सनलाई कन्टिन्यू गर्नेछौँ। सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई सेक्सन बनाउनको लागि आइडिया दियो होला र लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र यस पार्टमा यति नै। Thank you.